बोका लागिसक्यो है साथी। किन साथीहरू, मास्क सम्झी नसक्नु, गरेर गरी नसक्नु। हेलो, नमस्कार, जोरले स्वागत छ थापा भ्लगमा। म चाहिँ एकदमै आराम छु अनि हजुरहरू पनि आराम हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आजको मौसम छ यस्तो, घाम पनि आएको छैन, पानी पनि परेको छैन, एकदम रमाइलो शीतल छ साथीहरू। हाम्रो चोकतिरको चाहिँ यस्तो छ, हल्ली चल्ली केही छैन, सुनसान छ है। बर्खा लाग्यो, सबैजना धान रोप्न थाले, हामी मात्रै हो घर बसेर यसरी काम नपाएर मोबाइल चलाउनेहरू चाहिँ। त म भन्दिनँ, अहिलेसम्म मैले यी काम गरेको गरेकै छु। यहाँ मकै यसपालिको ठुलो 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 घोगा साथीहरू यहाँ देख्न सक्नुहुनेछ। यही हो है ठुलो घोगा भनेको चाहिँ। अनि यहाँ छ यति जुत्ता बनाएर यता यता पनि पो छ त साथीहरू। यसरी राख्दैछु, राख्ने ठाउँ छैन क्या फेरि साथीहरू, घर बनाउन सकिएको छैन नि त हौ साथीहरू, सबै कुरा राख्ने ठाउँ छैन, त्यही भएर जुत्ता बनाउँदै यसरी यहाँ माथि राख्दैछौँ। म मकै बनाउँदै बसेको क्या साथीहरू, अल्छी लाग्यो अब चाहिँ। अनि अब चाहिँ म हरियो मकै उसिन्छु। अनि काम चाहिँ थुप्रै छ है, सम्झेर सम्झी नसक्नु, गरेर गरी नसक्नु, एकदमै धेरै काम छ। कताबाट मलाई राम्रो देख्छ हौ भन्नु है। अनि यता छ अझै डोकोमा, यो खनाएकै छैन, यहाँ बनाइसकेकै छैन। गाह्रो छ नि हो जिन्दगीको गोरेटोमा, गाह्रो छ। गाह्रो भनेर पछि हटेर भएको छैन साथीहरू, अगाडि बढ्नुपर्छ जे जस्तो भए पनि, होइन साथीहरू? जे हुन्छ राम्रैकै लागि हुन्छ, दुःख गर्ने हो, अगाडि बढ्ने हो, त्यही हो। अनि अब मकै बनाउने, अनि म चाहिँ यहाँ मकै छान्दै राखेको छु क्या, हरियो गुलियो गुलियो यसरी एक दाना छोडाउने, क्वाप्प मुखमा लाउने, कुन गुलियो छ त्यसलाई चाहिँ छुट्याएर राख्ने। अनि अहिले अब म कुकरमा उसिन्छु, स्वाइँ स्वाइँ सिटी लाउँछु अनि खान्छु। म चाहिँ डाली मकै बोकेर हिँड्ने मेरो दसैँको हात्ती। एउटा हाम्रो दसैँमा सुँगुर काटेर खानुपर्छ क्या साथी। भनेको हुन्छ कि हुँदैन? दसैँ समयमा यो सुँगुर कत्रो हुन्छ। यो चाहिँ हो क्या दसैँको लागि चाहिँ यो बडो भनेको यसलाई दसैँमा बेच्छ क्या। अनि यसरी मकै दिएर बलियो पार्नुपर्ने क्या साथीहरू। अनि दसैँमा दामी हुन्छ। यसरी पुस्याउनुपर्छ हात्ती चाहिँ। मेरो घरको हात्ती हो यो। यता हेर्नु त यहाँ, यता पाइनँ भनेर। यो चाहिँ बोका लागिसक्यो है साथीहरू। यो अब यो ब्याउने हो। यो अस्ति कस्तो थियो, अलि लङ्खरी थियो, ब्याउने भएको, अब बलियो हुन थालिसक्यो क्या यो। यस्तो बलियो भइसक्यो। कत्रो छ हेर्नु त साथीहरू, मेरो घरको यो चाहिँ ठुलो हात्ती। अनि त ल, ल, ल। यही हो। यो चाहिँ माउ भैँसी भन्दा पनि हुन्छ। यसले चाहिँ 4-4 महिनामा हामीलाई आम्दानी दिन्छ। 4 महिना, ठ्याक्कै 4 महिनामा ब्याउँछ साथीहरू सुँगुर। कतिपय तपाईँहरू पाल्नेहरूलाई त थाहा छ, मैले भनिराख्नु पर्दैन। नपाल्नेहरूलाई चाहिँ बिउ सुँगुर, ए, ज्याङ्ली सुँगुर नपाल्नु हुनेलाई चाहिँ भनेको है। 4 महिनामा ब्याउँछ ठ्याक्कै। अनि 1 महिनामा मजाले स्याहार पुग्यो भने चाहिँ 1 महिनामा छुट्याउनुहुन्छ। स्याहार पुग्दा मात्रै साथीहरू, स्याहार पुग्यो भने चाहिँ 1 महिनामा छुट्याउन मिल्ने रहेछ। क्यामेरा पनि मलाई बस्नु। अनि के अरे, स्याहार पुगेन भने चाहिँ बच्चाहरू सानो सानो हुन्छ, सानो सानो भए पनि राम्रो हुँदैन। अब पाठाहरू पनि पैसा लगाए अनुसार राम्रो मलक्क परेको हुनुपर्छ नि त, अनि चाहिँ दामी हुन्छ। त्यस्तो हामीले चाहिँ 1 महिना 9 दिन कि 10 दिनमा अस्ति त छुट्याएको थियौँ, अब फेरि ब्याउन भइसक्यो। अनि यो हो, यसले यो पनि पो बढी मोटाइ त बढेको त छैन, बढेको त यत्रै ल्याएको, अब यत्रै हो, अलिक मासु चाहिँ लाग्यो।
यो बलियो बलियो भइसक्यो यो पनि। यसलाई चाहिँ बलियो पारेर दसैँमा व्यवस्था गर्नुपर्छ भनेको अब हेर कस्तो हुन्छ है साथीहरू। अनि यहाँनिर मैले चाहिँ खोरमा औषधि हानौँ भनेको, औषधि हान्ने ड्रम पनि भेटिनँ। मेरो बुढाले कहाँ राख्नु भएको छ कि कसले लगेको कि थाहा छैन है। अनि फोन गर्दा पनि बुढाले फोन उठाउनु भएन क्या साथीहरू। म दबाई हान्नु भनेको यो अब चल्लाहरू, यो सानो खोर छ क्या, यो चाहिँ खोर हाम्रो सानो हो, यो खोरमा अट्दैन नि त यो बच्चा बच्चीहरू, अनि त्यो खोरमा सार्नुपर्ने हुन्छ क्या साथीहरू। यत्रो यहाँ आधीमा राखेको, अहिले पुरै ठाउँ ओगटिसक्यो यिनीहरूले, अनि यिनीहरूलाई सार्नुपर्ने हुन्छ। अनि दबाई हानेर ठिक्क बनाएर मात्रै सार्नुपर्छ नि त साथीहरू, त्यत्तिकै हुँदैन, रोग सर्छ। अनि दबाई हान्नु भनेको मैले दबाई हान्ने ड्रमै भेटिनँ, बुढो फोन पनि उठाउनुहुन्न, कहाँ राख्नुभयो म खोज्छु भेट्दिनँ। दबाई हान्ने ड्रम पाइनँ भनेको कि यहाँ रहेछ यो बोराभित्र, त्यो बोराको बिचमा रहेछ। अनि कहाँ मैले कहाँबाट देख्नु त, यहाँभित्र रहेछ ड्रम चाहिँ। यसरी यो लिएर गएर चाहिँ मैले पुरा स्प्रे जेसुकै होस् म हिँडेँ। अब यत्तिकैमा रेलगाडी चलिसक्यो, आउने आउँछ, छुट्टो छुट्छ होइन साथीहरू। अब म लागेँ मेरो ड्युटीमा, के गर्नु त साथीहरू, ड्युटी त गर्नै पर्यो। अस्ति चाहिँ यो खोरलाई सब के भयो, यो खोरको कुखुरा सारेर चाहिँ सब सुली सोरेर अनि यो सबै यो पाइपमा पानी जोडेर धुने चाहिँ मै हो साथीहरू, मैले नै धुएको। त्यो भिडियो तपाईँहरूलाई यहाँ जोड्न पनि। यहाँको कुखुरा चाहिँ नि साथीहरू, मैले हिजो यो खोरको कुखुराहरू चाहिँ उता मैले पल्लो खोरमा सारेँ। अनि त्यसपछि म र मेरो छोरा मिलेर अनि यो खोर चाहिँ यसरी भिजाएर अनि यहाँको सुली मैले हिजो नै सब उठाएर फ्यालेँ मैले। अनि आज चाहिँ यो खोरलाई व्यवस्था गर्नु पर्यो भनेर यसरी पानी लगाएर यसलाई भिजाउने, हल्का यहाँ सुलीहरू छ नि त, हल्का त कि धेरै, अनि भिजाएर त्यसपछि सरसफाइ गरेर ट्याक्क अनि त्यसपछि दबाई हानिदिन्छौँ। अनि दबाई हानेर 10-15 एक महिनामा चाहिँ फेरि पनि यहाँ अर्को कुखुरा हाल्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर मैले यो खोरलाई चाहिँ व्यवस्था गर्दैछु है त यसरी।
यो सब मैले।
मैले चाहिँ साथीहरू खोरमा दबाई हान्न तयार गरेँ। त्यसको लागि पानीको व्यवस्था गर्नुपर्ने भयो, ड्रमको व्यवस्था गर्नुपर्ने भयो है। यो चाहिँ साथीहरू चल्लाहरू कुखुराहरू राख्नुलाई चाहिँ यो ठुलो कुखुरा हुर्काएर त्यो सुलीहरू सोरेपछि चाहिँ एकचोटि फेरि मजाले धोएर सफा गरेर दबाई हानेर मात्रै अर्को कुखुरा सार्न मिल्छ क्या साथीहरू। नत्र चाहिँ भने यो ब्रोइलर कुखुरा पाल्नु चाहिँ एकदमै जोखिम हो साथीहरू। यसलाई चाहिँ यसको यहाँ भएको कीटाणुहरू सब मारेन भने चाहिँ रोग लागिहाल्छ, चल्ला हाल्दाखेरि अर्को समस्या आउँछ। त्यही भएर चाहिँ यसरी गर्नुपर्छ। मैले दबाई हान्न ठिक पारेँ, दबाई हान्न थालेँ कि साथीहरू दबाईले मलाई यस्तो असर गर्यो।
सकिनँ साथीहरू, मास्क लाउनु पर्ने रहेछ, म मास्क लिएर आउँछु। पर आएँ म डबल
मास्क लिएर आएँ कि साथीहरू, पर आएँ कि त्यसको त्यो मास्क लगाएर चाहिँ म डबल मास्क लिएर आउँछु। साथीहरू फेरि मैले चाहिँ डबल डबल मास्क लाएर मास्क लाएँ। अनि त्यसपछि दबाई सुई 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 हानेँ। दबाई हानिसक्दा चाहिँ मलाई यस्तो आँखा पोलेको साथीहरू, त्यो मुखमा यस्तो आएको क्या। अनि त्यसपछि हात गलेर त्यो दबाई हान्दाखेरि कि यस्तो त्यो जलाउँदाखेरि हात गलेर म मर्ने भएको थिएँ साथीहरू।
यसरी चाहिँ दुःख गर्नुपर्छ साथीहरू, दुःख मात्र त्यो हात दुखे।
लास्टै हात गल्यो साथी, यस्तो गर्दा दुख्ने रहेछ। ए, आँखा पोल्यो साथीहरू।
अब पोल्यो भनेर दुःख मानेर भएन साथीहरू, काम त सक्नु पर्यो।
लास्टै।
मैले चाहिँ अनि यो काम गर्नुभन्दा अगाडि चाहिँ मैले मकै बसाएर गएको थिएँ, अनि काम गरिसकेँ, मकै पनि पाकेछ, निकालेँ।
सकेँ साथीहरू दबाई हानेर चाहिँ। अब बनाउनु साथीहरू, व्यवस्था गर्नुपर्ने हुन्छ।
मकैको चाहिँ भिडियो मैले ल्याइनँ साथीहरू। ल अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
यो दबाई चाहिँ अस्ति नै हाल्नुपर्ने थियो।
मेरो भिडियो के कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा भनिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू।
अनि खै यो के भएको बनाउँदाखेरि हेर्नु कि
फेरि अर्को नयाँ च्वाक भिडियो लिएर तपाईँहरूको सामु आउनेछु साथीहरू।
मन नलाग्ने कि मन नलागेको हो कि के भएको साथीहरू?
अहिलेको लागि चाहिँ बाई बाई।
अल्छी लागेको हो, नभएको के हो के हो, बुझ्नै पो गाह्रो छ त।